ज्ञानेन्द्र शाहीको यो भिडियो हेर्नु होला सबैजनाले। छोरी मान्छेलाई त देख्नै नहुने रहेछ त नि, पक्रिहाल्दो रहेछन् गाँठे। र जापानको रक्सीले के के गर्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा हेर्नुहोस् है, अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूसँग।
दारू खाएर हिँड्नलाई तिमीहरूको चारजना श्रीमतीको पोइ होइन म, बुझ्यौ? म प्रश्नसँग भाग्नलाई तपाईँको सहकारी ठहराएको हो। म प्रश्नसँग भाग्नका लागि टिओबी ग्याङको सदस्य हो। म प्रश्नसँग भाग्नका लागि गजेडी ग्याङको सदस्य होइन। म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको मेम्बर होइन साथी।
जापानको रक्सी कडा रहेछ के। हाम्रा माननीय ज्ञानेन्द्र शाहीज्यूले रक्सीको मातले हेर केटीलाई नै चुम्मा चाटी दिइहाल्नुभयो। अनि हामीलाई गाली गर्नु त कुन ठुलो कुरो हो र? आऊ कस्तो चाहिँ रक्सी खानुभयो हौ हट्टेरिका। हेर त रेकर्ड गरेको पनि थाहा नपाउने।
भिडियो कल गरेर चाहिँ चुम्मा चाटी गरेको पनि अब भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। र ज्ञानेन्द्र शाहीको के भन्छ औकात चाहिँ यही हो के। र जति पनि मलाई कमेन्टमा गाली गर्नुहुने ज्ञानेन्द्र शाहीको समर्थक कार्यकर्ताहरू अलि राम्रोसँग हेर तिमीहरूको नेताको हरकत। भिडियो कल गरिरहेको बेलामा अब चुम्मा चाटी गरेको रेकर्ड गरेको पनि थाहा पाउँदैन भने त्यो मान्छे कस्तो खालको हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँ बुझ्न सक्नुहुनेछ होइन। र तपाईँहरूको नेताको औकात हेर्नुहोस् र कस्तो औकात हो भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझ्नु होला। राम्रोसँग सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ। र जापानको रक्सी एकदमै कडा रहेछ। टोयलेट सफा गर्ने रक्सी चाहिँ ज्ञानेन्द्र शाहीले खाएछ, त्यही भएको कारणले यस्तो बोलिरहेको छ होइन, यस्तो गरिरहेछ हरकतहरू। र तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो कलमा चुम्मा चाटी र एकजना महिलालाई चाहिँ कसरी पक्रेर चाहिँ अब उ गरिरहेको छ भन्ने कुराहरू तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई र ज्ञानेन्द्र शाहीका समर्थक कार्यकर्ता होइन, जति पनि यी ज्ञानेन्द्र शाहीको पछि गु खानेहरू छन् नि, यिनीहरूलाई चाहिँ राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै मलाई कमेन्ट गर्नु होला। होइन भने के अरे तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस् होइन। यस्तो यो के अरे हरकत गर्नु भनेको चाहिँ एकदमै नराम्रो चिज हो। र तपाईँको नेताको हरकत कस्तो छ, तपाईँलाई कस्तो नेतालाई चाहिँ जिताएर सांसदभित्र गर्नुभयो पठाउनु भयो भन्ने कुराहरू राम्रोसँग हेरेर मात्रै उ गर्नु होला के, कराउनु होला हामीलाई। तिमीहरूको नेताको हरकत यो के हो, यो यस्तो पनि हुन्छ? र के के भनेको छ सामाजिक सञ्जालमा, टिकटक लाइभ बसेर चाहिँ राति अब दारू खाएको बेलामा अब भिडियो कल गरेको बेलामा चाहिँ रेकर्ड गरेको पनि, स्क्रिन रेकर्ड गरेको पनि थाहा पाउँदैनन् भने अनि त्यो अब चुम्मा चाटी पुरै चुम्मा चाटी छ गाँठे। अनि यस्तो पनि हुन्छ? नेता भइसकेपछि अलिकति जनताको मर्म बुझ्नुपर्नेमा अब यस्तो हरकत गरिरहेका छन्। र भिडियो डिलिट गरे पनि भिडियो संसारभर फैलिसकेपछि त्यो भिडियो डिलिट गरेर के गर्नु? जापानी रक्सी एकदमै कडा रहेछ। हजुरहरूलाई के कसो लाग्छ? एकदमै अब यो खतरा भिडियो छ, सबैजनाले जति सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँ।